नमस्कार, अहिले आज हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ।
नमस्कार, धन्यवाद।
बङ्गलादेशमा हिन्दू र बौद्धिस्टहरूलाई अलिकति समस्या पारियो भन्ने कुराहरू आएको छ होइन, यो हाम्रो नेपालको प्रशासनले के गर्नुपर्छ जस्तो लाग्छ यहाँ?
यस्तो हो, नेपालको सवालमा चाहिँ तपाईँको के हो भने जहाँ बङ्गलादेशमा अहिले जुन एउटा राजनीतिक द्वन्द्वपछि तत्कालीन अवस्थामा जुन धार्मिक चाहिँ एउटा भड्काउ देखिएको छ, जहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ त्यहाँबाट लखेटियो, त्यहाँबाट चाहिँ लखेट्ने प्रयास गरियो र चाहिँ हिंसा भयो भनेर चाहिँ जुन देखिरहेको छ नि सामाजिक सञ्जालबाट, यसलाई चाहिँ रोक्नको लागि चाहिँ विश्व समुदायले धार्मिक हिंसा हुन रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जुन अब सामाजिक सञ्जालमा यस्तो आइरहेको छ, त्यहीँको केही व्यक्ति युवाहरूले पनि भनेका छन्, हामीले होइन हिन्दू धर्मकै व्यक्तिहरूले चाहिँ यस्तो अखबार फैलाएका, उनीहरूले नै गरेका हुन् भन्ने कुरा पनि आइरहेको छ। यसलाई कतिको विश्वास गर्नु?
अब यस्तो हिन्दू धर्मावलम्बीले हिन्दू धर्मावलम्बीहरूलाई नै गर्यो भन्ने भन्दा पनि सबैभन्दा पहिला त धार्मिक आस्थामाथि कसैको पनि धर्ममाथि चोट पुर्याउनु त्यो चाहिँ राम्रो कुरो होइन र त्यो जिम्मेवार कुरो होइन, गैर जिम्मेवार कुरो हो। जहाँ हिन्दूले हिन्दूलाई गर्यो भनेर भन्दै गर्दा पनि अझ मुस्लिमले मुस्लिमलाई गर्यो भन्दै गर्दा पनि त्यहाँ त द्वन्द्व त हो नि त, त्यहाँ त धार्मिक चाहिँ आस्थामाथि चोट प्रहार त हो नि त। त्यस कारणले जुन भइरहेका धर्ममाथिका चाहिँ हिंसा छन् नि, यस्ता हिंसाहरू, हिंसा त कुनै पनि हुनु हुँदैन, त्यसमा पनि धार्मिक हिंसा भनेको चाहिँ विश्व समुदायलाई चाहिँ नि नकारात्मक बाटोतिर धकेल्ने भएको कारणले यस्ता कुराहरू हुनु हुँदैन। यसलाई चाहिँ तत्काल सम्बन्धित पक्षले रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल सरकार र नेपाल प्रधानमन्त्रीले के गर्नुपर्छ जस्तो लाग्छ यस विषयमा?
अब यहाँ यो चाहिँ एउटा चाहिँ बङ्गलादेशको घटनालाई लिएर नेपाल सरकारले के गर्नुपर्छ भने विश्व समुदायसँग चाहिँ नि समन्वय गर्नुपर्छ र विश्व समुदायले चाहिँ नि ध्यान आकर्षण गराउनुपर्छ।
त्यहाँ अहिले सरकार पनि नबनिराखेको अवस्था, सरकार पनि बनेको छैन भनेपछि विश्वको चाहिँ मानव सरकारले चाहिँ ध्यान केन्द्रित हुनु पर्यो, मानव बाँच्नु पर्यो।
एकदमै पर्यो त। युरोपियन युनियन मार्फत चाहिँ सबैभन्दा पहिला धर्म आस्थामाथि चोट पुग्दै गरेको हुँदा हुन त मिडियामा आइसक्यो, विश्व अमेरिकाले यस्तालाई रोक्नुपर्छ भन्यो, युरोपले रोक्नुपर्छ भन्ने सवाल त आइसक्यो, तर पनि रोक्नुपर्छ मात्रै होइन, जसरी पनि रोकिहाल्नुपर्छ भन्ने चाहिँ हो। जो 1.5 करोडभन्दा माथि चाहिँ हिन्दूहरू चाहिँ आफू बसेको ठाउँ छोडेर हिँड्न बाध्य हुने अवस्था आइसकेको भनेर जो सामाजिक सञ्जालमा चाहिँ नि जुन हल्ला आइरहेछ नि, यदि यथार्थमा हो भने यस्ता कुराहरू तुरुन्त रोकिनुपर्छ र यस्ता कुराहरू हुन दिनु हुँदैन, हुनु हुँदैन।
के यो त्यहाँको अब भनौँ न प्रधानमन्त्री पनि अब त्यो त्यहाँका चाहिँ विद्यार्थी सङ्घहरूले विभिन्न आन्दोलन भइसकेपछि उहाँ आफ्नो देश छोडेर भाग्नुभयो होइन?
यस्तो हो,
अब भागिसकेपछि उहाँलाई भारतमा पनि शरण नदिने, अमेरिकाले पनि शरण नदिने भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ एउटा कुरो छ भने एउटा विश्व समुदायमा कुनै पनि होइन विश्व समुदायमा कुनै पनि घटना घट्यो द्वन्द्वकालीन अवस्थामा त्यहाँ चाहिँ त्यहाँको सरकार असफल भयो, असफल भइसकेपछि चाहिँ नि आन्दोलनकारीले त्यहाँको सत्ता कब्जा गर्दैछ, अथवा सेनाको माताहतमा होस् या त प्रहरीको माताहतमा होस्, कसैको पनि निगरानीमा रहेर त्यहाँको चाहिँ जो आन्दोलनकारीले नै त देश कब्जा गर्दैछ भने त्यसमा बाध्य भएर त्यहाँको चाहिँ सम्बन्धित पक्ष भाग्यो।
तिमीहरूको घरेसी झगडा घरमै मिलाऊ भनेर भनिदिइराखेको छ नि त।
भाग्दै गर्दाखेरि भारतमा शरण लिन गएको हो नि त, सधैँ भारत बस्छ बस्दैन त्यो अर्को पाटो हो।
ओहो,
तत्कालीन अवस्थामा उसलाई भारतमा बस्न दिन्छ, दिनु पनि पर्छ र त्यो चाहिँ एउटा विश्व समुदायभित्रको चाहिँ नि एउटा नर्म्सभित्र पर्छ, दिनुपर्छ।
सात प्रदेशभित्र पर्यो, के सात राष्ट्रभित्र
भएन, एउटा विश्वको नर्म्सभित्र पर्छ, त्यस कारणले दिनुपर्छ।
दिनुपर्छ।
हजुर
अहिले जुन अब भनौँ न त्यसलाई उ गरेर नेपालमा पनि अब यस्तै अब चाहिँ भ्रष्टाचारीको केसहरू व्यापक आइरहेको छ होइन?
हजुर
विभिन्न पार्टीका अध्यक्षदेखि लगायतका सभासदसम्म मन्त्रीसम्म पनि मुछिएका छन्।
हजुर हजुर। एउटा यस्तो हो, बङ्गलादेशमा घटना घट्यो, त्यो घटनालाई चाहिँ ल्याएर नेपालमा जोडेर नेपालमा मुछेर फेरि नेपालमा पनि त्यो हुँदैछ अथवा यो हुनुपर्छ भन्ने खालको गैर जिम्मेवार तर्क गर्नु हुँदैन।
नेपालमा केही
कुरो के हो भने यदि भ्रष्टाचारीलाई कारवाही गर्नलाई किन यो सरकारसँग च्यालेन्ज गर्नु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नलाई यो जुन नर्म्सभन्दा बाहिर किन जानु पर्यो?
गरिराखेका छन् नि, के भन्नुहुन्छ? त्यहाँको जुन आन्दोलनको फुटेज, त्यहाँको चाहिँ कुर्सी बोकेका फुटेज, विभिन्न फुटेजहरू हालेर केही अनलाइनहरूले, नेपालमा बसेका अनलाइनहरूले पनि चाहिँ हालिराखेका छन् क्या।
त्यो यस्तो हो, त्यसलाई चाहिँ के हो भने हिंसा भड्काउनको लागि यसलाई चाहिँ हाम्रो देश पनि एउटा हिंसामा परिणत होस् भन्नेका लागि मात्रै हो त्यो फुटेज, त्यसको लागि मात्रै हो यो चाहिँ क्रिया प्रतिक्रिया।
यसले नेपालको राजनीतिमा असर पर्छ कि पर्दैन?
हामी कम्तीमा शान्तिपूर्ण चाहिँ जो भ्रष्टाचार चाहिँ नियन्त्रण गरौँ न, शान्तिपूर्ण तरिकाले चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य गरौँ न, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ न, हिंसाबाट होइन कि, हिंसाबाट सम्भव छैन। हिंसा पछि पनि त आउने त वार्तामा हो नि त, आउने त टेबलमा हो नि त।
वार्ता हो,
त्यस कारणले द्वन्द्वलाई प्राथमिकता दिँदै गरिन्छ भने यदि कसैको स्वार्थ होला त्यसले दिने हो। मैले भन्दाखेरि चाहिँ म के भन्छु भने द्वन्द्व होइन, हिंसा होइन, शान्तिपूर्ण तरिकाले जस्तो यहाँको राज्य सत्ताले चाहिँ गलत गर्यो भने त्यसलाई पनि हटाउने प्रयास गर्न सकिन्छ, तर शान्ति प्रक्रियाबाटै सकिन्छ नि। जस्तो हिजो 62-63 को जनआन्दोलनले ल्याएको परिवर्तन, द्वन्द्वात्मक अवस्थाको चाहिँ माओवादी जनयुद्ध, त्यो दुइटैलाई समेटेर लिएर आएको यो गणतन्त्र छ नि, हिंसामा परिणत हुनलाई हो होइन। यहाँ गलत भएको छ भने गलतलाई कारवाही गरौँ न, गलतलाई त सच्याउनु पर्यो, तर हिंसामा फेरि जान्छ, जानुपर्छ र त्यसलाई हिंसालाई बढावा दिएर तर्क गर्नु त्यो राम्रो कुरो होइन।
सच्याउनु पर्यो। अहिले नेपालमा पनि पशुपतिनाथमा नि कोटी होम लागिराखेको छ होइन, विश्वका हिन्दू धर्महरू एकता हुने कुरा पनि आइराखेको छ।
हजुर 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 हजुर।
यसले तपाईँलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, कोटिओम जस्तो पवित्र कार्य जुन आयोजकले सुरु गर्यो त्यो सबैभन्दा त्यसलाई त धन्यवाद दिनुपर्छ। मैले यही तपाईँको मिडियाबाट पनि र विभिन्न मिडियाबाट मैले के भन्ने गरेको छु भने कोटिओम जस्तो पवित्र कर्म जुन गरियो, जहाँ जसले गर्ने कल्पना गर्यो, जो सङ्कल्प गरेर गरियो नि, त्यो एकदम महत्त्वपूर्ण कुरो छ। रह्यो यसलाई सफल बनाउनको लागि र यसलाई सफल पार्नको लागि सबैले आफआफ्नो ठाउँबाट सहयोग गरे होलान् र त्यसले के भयो त भन्दा अब कोटिओम सफल भयो, अब त करिब करिब सकियो होइन।
अब त धेरै दिन बाँकी छैन, 5-6 दिन बाँकी छ।
अब रह्यो यसभित्र साना छिटपुटहरू त आउँछन्, किनकि सबैले सबैलाई चाहिँ नि
ठुलो कार्य गरेपछि सानतिनो घटना आउँछ, स्वाभाविक हो।
कसैले कसैलाई नराम्रो भन्नु, कसैले कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्नु त्यो व्यक्ति चरित्रका कुरा हुन्छन्। समग्रमा कोटिओम सफल भयो, कोटिओम राम्रो थियो, राम्रो कार्यको चाहिँ सफल भयो, त्यसलाई धन्यवाद दिनुपर्छ आयोजकलाई।
आयोजकलाई।
अब रह्यो अर्को विश्वका हिन्दू धर्मावलम्बीहरू एक हुने सवालमा, विश्वका धर्मावलम्बीहरू सधैँ एक छन्, एक हुन्छन्। रह्यो यो के हो भने केही भड्काउ तत्त्वहरूले चाहिँ आफ्नो स्वार्थको लागि सकारात्मक भन्दा नकारात्मकलाई चाहिँ बढी हल्ला फिजाउँछन्। अब यहाँ हाम्रो चाहिँ एउटा यस्तो चलन छ के भने के राम्रो र के नराम्रो छुट्याउनु भन्दा पनि विरोध किन नगर्ने त भनेर विरोधमा विरोध जनाउने चलन छ, त्यो चाहिँ नराम्रो पक्ष।
अहिले जुन अब यो विदेशको विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न प्रकारको हिंसा भइराखेको छ होइन, यसलाई चाहिँ विश्व सरकारले कसरी हेर्नुपर्छ, आफ्नो जनतालाई कस्तो चाहिँ सुविधा दिनुपर्छ, जनताबाट ट्याक्स मात्र उठाउने, जनतालाई चाहिँ सुविधा दिएनन् भन्ने कुरा पनि आइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, यस्तो विश्व सङ्गठनले नीति निर्माण, हाम्रो देशको नीति निर्माणमा विश्व सङ्गठनले हेर्ने कुरो होइन। हाम्रो देशको नीति निर्माण र चाहिँ नि अर्थको कुरा जुन तपाईँले जोड्नुभयो नि, त्यो ट्याक्सको कुरोलाई चाहिँ विश्व सङ्गठनले हेर्ने होइन। हाम्रै नर्म्स अनुसार हाम्रो देश चल्छ। जर्मनमा कति पैसा उठाउँछ, कति पैसा त रासो काट्छ भनेर हामीले यहाँ तर्क गर्ने कुरो होइन। हाम्रो देशको रासो हाम्रो देशमा चुहावट भइदिएन भने राज्यले उठाएको रासो त राज्यको लागि हो नि त, नागरिकसँग लिन्छ हो।
विकास भएन, नेताहरूको मात्र खल्ती मोटो भयो भन्ने कुरा आइरहेको छ, जनता त्यसमा रुष्ट छन्।
त्यसको सवालमा के हो भने सुन्नुहोस् न, त्यसको सवालमा चाहिँ के हो भने राज्यले उठाएको ट्याक्स राज्यमा लगानी गर्दाखेरि सही ठाउँमा सदुपयोग भयो कि भएन भनेर निगरानी गर्ने त नागरिकको पनि त जिम्मेवारी छ नि सँगसँगै। अहिले तपाईँ नागरिक भेट्नुहुन्छ भने के भेट्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी भेट्नुहुन्छ।
छैन, दुई चारजना भेटिन्छ।
ती नागरिक हुन्। नागरिक हो भने त कम्तीमा देश विकासका लागि लाग्थे नि। हिजो अधिकांश राज्यको बजेट दोहन गर्ने बेलामा आफआफ्ना कार्यकर्तालाई आफआफ्नो पार्टीका चाहिँ भातृ सङ्गठनलाई टेन्डर पारिएको छ, टेन्डर दिएको छ र त्यसले विकास कति गर्यो, विनाश कति गर्यो भनेर हेर्नुभएको छ। बनेका संरचनाहरू सबै कम्प्लिट छन्, बनेका संरचनाहरूलाई चाहिँ सबै चाहिँ कार्यान्वयन गर्ने अवस्था आएको छ। कम्तीमा बनाइएको भीम टावरमा चाहिँ त्यहाँ प्रवेश गरेर त्यहाँबाट दस्तुर आउने बनाएको भए पो त्यो काम राम्रो भयो भन्नु।
त्यहाँ लगेर चाहिँ करोड फ्याँकिया छ, करोडौँ करोड चाहिँ स्वाहा भएको छ, कार्यान्वयन केही भएको छैन, अलपत्र छ। के काम त्यो काम?
उहाँहरूले त विकास गरेका छौँ भन्नुहुन्छ नि त।
हो, विकास होइन, विनाश गरेका छन्।
करको पैसा
एउटा राज्यको सम्पत्ति दोहन गरेर विकास अलपत्र पारेर विकास गरिएको हुन्छ। तपाईँको घरसम्म जानलाई बाटो तपाईँले चाहेर नि नचाहेर लानुपर्छ। तपाईँको घरसम्म बिजुलीको पोल चाहेर नि नचाहेर नि लानुपर्छ। तपाईँको घरसम्म पानीको बाटो, पानीको चाहिँ पाइप चाहेर पनि नचाहेर पनि लानुपर्छ।
जनताले उल्टो पैसा तिरेर लानुपर्ने
तपाईँले चाहेर नचाहेर ढल लानुपर्छ।
पर्छ
त्यो विकास राज्यले गरे हो?
छैन।
तपाईँ स्वत त्यहाँ स्थानान्तरण भएर आएको विकास हो त्यो।
हो,
त्यसलाई ठुलो मान्नु भएन। ठुलो भनेको त त्यो हो, दीर्घ भिजनको अहिलेसम्म कुन योजना छ? दिनमा चाहिँ नि
लोकतन्त्र आइकन विकास भएको छ कि छैन ठ्याक्कै भन्नु,
यसो लोकतन्त्र आएर विकास भयो भन्दा अहिले के भने यसरी स्वतन्त्र रूपले बोल्ने विकास भएको छ। सबैले छाडा बोल्न पाएको छ, जसले जे बोले पनि भएको छ। सबैभन्दा ठुलो विकास चाहिँ यसलाई मानिदिनु होला।
यो धेरै छ।
यो सबैभन्दा बढी विकास चाहिँ छाडा बोल्ने, जे मन लाग्यो त्यही बोल्ने विकास भएको छ। कति सजिलो छ के नियन्त्रण गर्नुपर्छ।
यसलाई के गर्नुपर्छ अबको सरकारले?
के हो भने कम्तीमा मैले के चाहिँ कहाँनिर सतहीमा मैले सही बुझेर बोलेँ, कहाँ मैले गलत बोलेँ, म कम्तीमा अरू केही नभए पनि ए तैँले यो गलत बोलिस्, खबरदार आए आज आइन्दा यो बोल्नुहुन्न भनेर बुझाउन सक्नुपर्छ। राज्यले पनि खबरदारी गरिदिनुपर्छ।
हिजो तपाईँको 15 दिन नपुग्दै तपाईँको हिजो पनि फेरि एउटा दुर्घटना भएको छ नि, के भन्नुहुन्छ?
हजुर, अब यस्तो हो, दुर्घटनाको सवालमा त अब एउटा यो विपद हो। विपदलाई चाहिँ अब सरकारसँग, राज्यसँग या त उसँग जोड्ने कुरो होइन। अब यो चाहिँ करिब करिब दुर्घटनाको सिम्टम
त्यस्ता संस्था चलाउनेहरूले, त्यस्तो चाहिँ साधन चलाउनेहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
त्यही त, त्यो यस्तो दुर्घटनाको सिम्टमलाई हेर्नु पर्यो, त्यहाँको चाहिँ क्लाइमेटको अवस्था हेर्नु पर्यो, कुन प्रकृतिले कुन अवस्थामा दुर्घटना भयो भन्ने कुरो एउटा देखिन्छ नि। हो, जुन दुर्घटना नहुनु थियो दुर्घटना भयो, यो दुःखद खबर हो, दुःखद हो, यस्ता घटना नघट्नु राम्रो कुरो हो। र त्यो खोल्ने कम्पनीले र त्यो व्यवस्थापन समितिले त एउटा निगरानी त गरिरह होला नि त, मेरो कम्पनी फर्स्ट आओस् भन्ने होला, नष्ट होस् भन्ने त हुँदैन नि त। अब यो विपद हो, विपदलाई चाहिँ नि अब यस्तो घटना नघटोस् भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।